नमस्कार, हिमशिखर हेडलाइन्समा ममता भट्टराईको स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। साउनको पहिलो सोमबार देशैभरका शिवालयमा भक्तजनको भिड। दमकका धनेश्वर र पशुपति मन्दिरमा भक्तजनको घुइँचो। साउनमा शिवको व्रत बस्ने चलन। बङ्गलादेश छाडेर नेपाल आउने नेपाली विद्यार्थीको लर्को। पूर्वी नाकाबाट एकै दिन आए 305 जना विद्यार्थी, काकडभिट्टामा भिड। सामाजिक सुरक्षा भत्ताको परिचय पत्र नवीकरणका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य नगर्न गृह मन्त्रालयद्वारा मातहतका निकायलाई परिपत्र, ज्येष्ठ नागरिकलाई राहत। डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा आफ्नो अभिव्यक्तिलाई अनावश्यक रूपमा टिप्पणी गरिएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा आक्रोश व्यक्त। सदनमा राजनीतिक मतभेदका आधारमा जथाभावी नबोल्न चेतावनी। राष्ट्रिय हितको रक्षा गर्दै भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। भ्रष्टाचार निवारण वर्तमान सरकारको प्रमुख प्राथमिकताको विषय भएको उल्लेख। डेडिकेटेड र ट्रङ्क लाइन विवादमा काटिएका लाइन जोडिने ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको भनाई। व्यवसायीहरूबाट उठ्न बाँकी रकमको निक्र्योल हुन बाँकी रहेको जिकिर। प्रधानमन्त्रीले प्रश्न उत्तर कार्यक्रममा प्रश्न बाहिरको विषयमा बोलेको भन्दै सांसद वर्षमान पुनको नियमापति सभामुख देवराज घिमिरेद्वारा विषयमा केन्द्रित भएर जवाब दिन प्रधानमन्त्रीलाई निर्देशन। शिक्षा र सञ्चारलाई प्रविधिसँग जोड्नुपर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईको भनाई। सञ्चार माध्यममा राजनीतिका विषयमा समाचार सङ्कलन गर्ने पत्रकार महिलाहरूलाई प्रोत्साहन गर्न जरुरी रहेको उल्लेख। महिला पत्रकारलाई बढी विश्वास गर्ने गरेको देखिएको भन्दै पत्रकारितामा महिला ल्याउन र टिकाइ राख्न जरुरी रहेको प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतको भनाई। पत्रकार महिलाको क्षमता अभिवृद्धि गर्न काउन्सिलले सहयोग गर्ने जिकिर। जनताको माग र समयको आवश्यकता अनुसार संविधान संशोधन हुन सक्ने उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। काङ्ग्रेस र एमाले मिलेर बनेको सरकारले जनताको इच्छा पूरा गर्नका लागि ध्यान केन्द्रित गर्ने उल्लेख। काङ्ग्रेस सांसद सुनील शर्मा विरुद्ध नक्कली प्रमाणपत्रमा मुद्दा नचल्ने महान्यायाधिवक्ता कार्यालय पुग्यो फाइल। सुधारको बाटोमा त्रिभुवन विश्वविद्यालय, नतिजा आएको 2 साताभित्रै मौका परीक्षा दिन पाइने, 3 महिनाभित्र नतिजा प्रकाशन हुने। झापा ट्राफिकद्वारा गत वर्ष 3,86,82,641 रुपैयाँ राजस्व सङ्कलन, सो अवधिमा 57,456 सवारी साधन कारबाहीमा। खोटाङका विभिन्न वनमा धमाधम वृक्षारोपण, भुइँ कटहरमा आकर्षण, अन्य वनमा विभिन्न प्रजातिका फलफुल रोपियो। दमकमा खानेपानीको महसुल दर पुनरावलोकन, अब उपभोक्ताले न्यूनतम महसुल 50 रुपैयाँ तिरे पुग्ने, नयाँ धारा जडान गरे बापत लाग्दै आएको शुल्क समेत घट्यो। आर्थिक वर्ष 2080-81 मा नेपाललाई वैदेशिक व्यापारमा 14 खर्ब 40 अर्ब रुपैयाँ व्यापार घाटा, 15 खर्ब 92 अर्बको आयात हुँदा 1 खर्ब 52 अर्बको निर्यात। पूर्वी नाका काकडभिट्टाबाट भारत, बङ्गलादेश लगायत देशसँग हुने व्यापार घाटा 20 अर्ब 35 करोड 30 लाख 40 हजार पुग्यो। पछिल्लो 2 वर्षमा आयात 3.48%ले कम हुँदा निर्यात भने 10.71%ले बढ्यो। तेह्रथुमको चोलुङ पार्क पर्यटकको आकर्षणको केन्द्र। पार्कको विशेषता नै ढुङ्गाको सभ्यता, लिम्बू जातिको मौलिक संस्कृतिको अध्ययन अनुसन्धान गर्नलाई पनि सहज। चितवन राष्ट्र निकुञ्जमा एक वर्षमा 21 गोडा र 8वटा बाघ मरे, 141वटा अजिगरको उद्धार। बङ्गुरमा देखा परेको स्वाइन फिभरका कारण कैलालीका किसानले बङ्गुर पालन छाडे। 2 वर्ष अघि देखा परेको रोग फेरि आउने हो कि भन्ने चिन्ताले धेरैलाई सतायो। कैलालीमा 289 उद्योग बन्द, कच्चा पदार्थ अभाव, उत्पादित सामग्रीले बजार मूल्यसँग प्रतिस्पर्धा गर्न नसक्नु लगायत प्रमुख कारण। आर्थिक वर्ष 2080-81 मा 11,700वटा विद्युतीय गाडी, कार, भ्यान, जीप आयात, यो हालसम्मकै उच्च आयात। सेयर बजार सामान्य बढ्यो, झन्डै 14 अर्ब रुपैयाँको कारोबार। सुनको भाव आज तोलामा 100 रुपैयाँले बढ्यो। सुनको भाव आज 1,46,300 रुपैयाँ कायम। पर्यटन व्यापारमा श्रीलङ्काको उल्लेखनीय सुधार। 2024को जुलाई मध्यसम्ममा श्रीलङ्कामा 10 लाख बढी पर्यटक घुम्न पुगे, अर्थतन्त्रमा पनि सुधार। जापानमा कम्पनीहरू टाट पल्टिने क्रम 10 वर्ष यताकै उच्च, बढ्दो लागत, श्रमको अभाव र आर्थिक सहयोगमा आएको कमी प्रमुख कारण। अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा आफू राष्ट्रपतिको निर्वाचनमा पुनः उम्मेद्वार नबन्ने घोषणा, डेमोक्रेटिक पार्टीको तर्फबाट उपराष्ट्रपति कमला ह्यारिसलाई अघि सार्ने निर्णय।
एसिसी महिला एसिया कप क्रिकेटमा नेपालले समूह चरणको अन्तिम खेलमा भारतसँग प्रतिस्पर्धा गर्ने, खेल भोलि हुने। महिला एसिया कप क्रिकेटमा आज श्रीलङ्का र मलेसिया तथा थाइल्यान्ड र बङ्गलादेश बीच प्रतिस्पर्धा हुँदै। काबा अन्डर 20 महिला भलिबल च्याम्पियनसिपमा नेपालले सेमी फाइनलमा आज किर्गिस्तानसँग खेल्ने, खेल मालदिप्सको मालेमा 9:15 बजे सुरु हुने। हवस् त, यसका साथै हिमशिखर हेडलाइन्स अहिलेलाई यति नै। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।